आमा चाहिँ के गर्नुहुन्छ?
आमा ठ्याक्कै भन्नुपर्दा यो चाहिँ छैन।
हजुर।
उहाँले चाहिँ सामानहरू किनेर यताउति अब बेच्नुहुन्छ, त्यो गाडी साडीमा यसरी पनि कहिलेकाहीँ लानुहुन्छ। अनि मकै मेन चाहिँ मकै बेच्नुहुन्छ।
ए, मकै पोलेर?
हजुर, मकै पोल्दै पनि बेच्नुहुन्छ अनि यसरी लगेर पनि बेच्नुहुन्छ।
ओहो, आमा त धेरै दुःख गर्नुहुँदो रहेछ।
हजुर, नगर्नुभन्दा नि मान्नुहुन्न फेरि त्यस्तो। जस आफ्नो अब उहाँ त्यस्तो धेरै पढ्नु पनि भएको छैन। अनि त्यसपछि अनि अब सिप पनि त्यो लेभलको छैन कि अब हुन्छ नि कम्प्युटरमै बसेर यसरी ट्याकर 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 त्यो पनि हुनुहुन्न। तर काम चाहिँ गर्नुपर्छ भन्ने उहाँको अब के भाव हो। अनि हजुर।
काम चाहिँ कुनै पनि सानो ठुलो हुँदैन है। आमाले त्यो धुवामा आँसु बगाएर मकै पोल्दै बेचिरहँदाका दुःखहरूलाई नजिकबाट देख्दाखेरि कस्तो लाग्छ?
नगरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर मेरै आमाले मात्र त्यो काम गरेको त होइन नि, उहाँलाई मात्र दुःख जो जति अब गरिब परिवारहरू छ सबैले गर्नु भएको छ भने केही न केही एउटा जिन्दगीको पाटो हो।
सबै।